महेन्द्र गुफा एक परिचय। महेन्द्र गुफा कास्की पोखराको 16 नम्बर वडा बाटुले चौरमा पर्दछ। विक्रम सम्वत 2016 सालमा राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री बीपी कोइराला यस गुफाको भ्रमण गरेर अनुसन्धान अवलोकन गरेपछि यो गुफा ह्वात्तै चर्चामा आएको पाइन्छ। विक्रम सम्वत 2009 सालसम्म यो गुफालाई अँधेरी गुफा भनेर चिनेको यहाँका स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। विक्रम सम्वत 2010 सालमा संस्कृतिविद सत्यमोहन जोशीले यो गुफाको अवलोकन गरेर नेपाली जनमानसलाई यहाँ अचम्मको गुफा फेला परेको छ भन्ने सन्देश दिएपछि यो ह्वात्तै चर्चामा आएको पाइन्छ। महेन्द्र गुफा यसको लम्बाइ 125 मिटर रहेको छ भने यसको क्षेत्रफल, जग्गाको क्षेत्रफल करिब 12 रोपनी बराबरको जग्गामा यो पर्दछ। भन्दै महेन्द्र गुफाको सानो परिचय दिँदै म सोमनाथ देवकोटा चञ्चल पनि बिदा हुन चाहन्छु। आगामी दिनमा चमेरे गुफाको महेन्द्र गुफासँगै रहेको पोखरा 16 बाटुल चौरमा रहेको चमेरे गुफाको सानो छोटो परिचय र भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई म सोमनाथ देवकोटा चञ्चल बिदा हुन चाहन्छु। हस्त नमस्कार। यति सम्वत 2081 साल मङ्सिर महिना 15 गते बाला चतुर्दशी सद्बीज छर्ने दिन रोज 7 शनिबार शुभम। हस्त भाइ, फेरि भेटौँला।